안녕하세요, नमस्ते। हजुरहरू सबैजना पक्कै पनि सन्चै हुनुहुन्छ होला हैन? म पनि सन्चै छु। हामीहरूले चाहिँ निरन्तर रूपमा कोरियन भाषा चाहिँ अध्ययन गरिरहेका छौँ, जस अन्तर्गत हामीहरूले सुरुमा अथवा अगाडि जाँदा हुने फरक उच्चारणको आज अन्तिम भिडियो हुनेछ। त्यसै गरी चाहिँ हामीले अब फाच्छीमा यस पछाडि चाहिँ फाच्छीमा अथवा झुन्डिएर आउँदा हुने फरक उच्चारणको बारेमा अध्ययन गर्नेछौँ। त्यसै गरी सरर सरर हेर्नेछौँ आजको भिडियो चाहिँ। यहाँभन्दा अगाडि चाहिँ हामीहरूले ग शब्दको सुरुमा अथवा अगाडि जाँदा खको उच्चारण गरिन्छ भनेर चाहिँ हामीले पढिसकेका छौँ। त्यसपछि चाहिँ हामीहरूले द कुनै पनि शब्दको अगाडि अथवा सुरुमा आउँदा थ उच्चारण गरिन्छ, यो पनि हामीले पढिसकेका छौँ। र ब कुनै पनि शब्दको अगाडि अथवा सुरुमा आउँदा फ उच्चारण गरिन्छ, यो पनि हामीले पढिसकेका छौँ है। डिभाइस भिडियो अपलोड भइसकेको छ। यदि तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ, ती भिडियोहरू हेर्नुभएको छैन भने ती भिडियोहरू हेर्नुहोला। साथै च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै भिडियोलाई चाहिँ सुरु गर्न चाहन्छु। त्यसै गरी ज है, ज कुनै पनि शब्दको सुरुमा अथवा अगाडि आउँदा ख उच्चारण गरिन्छ है। ज कुनै पनि शब्दको सुरुमा अथवा अगाडि आउँदा छ उच्चारण गरिन्छ है। यति हो है, ग द ब ज है, यति हो। अगाडि जाँदा हुने फरक उच्चारण चाहिँ यति नै हो है। चारवटा मात्रै हुन्छ व्यञ्जन वर्णहरूमध्ये, अरू चाहिँ सेम टु सेम उच्चारण गरिन्छ है। जस्तो नआयो भने न नै उच्चारण गरिन्छ भन्न खोजेको है। त्यसै गरी हेरौँ, अब उदाहरणसहित हामीले हेर्नेछौँ। पहिलो मिनिङ है, यो अर्थ छ। जस्तै यो कोरियन भयो है, यो कोरियन भयो हाम्रो, यो कोरियन हो हैन, यो उच्चारण हो। त्यसै गरी यो नेपाली अर्थ हुन्छ है, नेपाली अर्थ। यसरी हामीले हेर्नेछौँ। पहिलो मिनिङ रहेको छ छ है, छ भनेको म है, छ भनेको म। त्यसै गरी अर्को मिनिङ रहेको छ छुसु है, छुसु भनेको जुस। जस्तै ज प्लस उ जु, स प्लस उ सु, जुसु हुनुपर्ने हैन, तर छुसु छ, छुसु भनेको जुस है, जुस, छुसु, छुसु भनेको जुस, छुसु भनेको जुस हैन। छुदा, छुदा भनेको ज प्लस उ जु अनि दा प्लस द प्लस आ, यो द है, दको बारेमा पनि हामीले हेरिसकेका छौँ, अगाडिको भिडियोमा हेरिसक्यौँ। द कुनै पनि शब्दको सुरुमा जाँदा चाहिँ थ उच्चारण गरिन्छ भनेर, बिचमा र लास्टमा आउँदा चाहिँ द नै उच्चारण हुन्छ है। त्यस भएर यो लास्टमा छ, त्यसैले यो द नै उच्चारण भएको अगाडिको भिडियोमा पढिसकेका छौँ। भनिहालेँ, च्यानलमा नयाँ हुनुहुन्छ, ती भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला, तपाईँलाई एकदमै हेल्पफुल भिडियोहरू छ। त्यसै गरी छुदा है, अर्को मिनिङ रहेको छ छुदा, छुदा भनेको दिनु। त्यसै गरी अर्को मिनिङ रहेको छ छोइदा है, छोइदा अगाडि आउँदा, खास गरी तपाईँलाई बुझाउन खोजेको के भन्दाखेरि अगाडि आउँदा ज कुनै पनि शब्दको अगाडि आउँदा छ उच्चारण गरिन्छ भनेर चाहिँ तपाईँलाई बुझाउन खोजेको। छैदा भनेको कस्नु। यो मिनिङहरू टिप्नु होला है, मिनिङहरू टिप्नु होला, नभए स्क्रिनसट गर्नु होला, नभए भिडियोलाई सेभ गरेर राख्नु होला, ताकि तपाईँले चाहिँ टिप्न अनि यो मिनिङहरू पढ्नु होला हैन, तपाईँलाई एकदमै काम लाग्छ है। छैदा भनेको कस्नु। त्यसै गरी छादा, छादा भनेको सुत्नु है। त्यसै गरी छादा भनेको सुत्नु है। ज अगाडि जाँदा हुने छादा सुत्नु, छादा भनेको सुत्नु। त्यसै गरी अर्को मिनिङ रहेको छ छुसो, छुसो भनेको ठेगाना है, छुसो भनेको ठेगाना, लोकेसन भनेर भन्छ। अनि छिगु, छिगु भनेको पृथ्वी है, छिगु भनेको पृथ्वी, छिगु भनेको पृथ्वी भन्ने अर्थ दिन्छ, छिगु भनेको पृथ्वी भन्ने अर्थ दिन्छ। त्यसै गरी छिदो है, छिदो भनेको नक्सा भन्ने अर्थ दिन्छ है, छिदो भनेको नक्सा भन्ने अर्थ दिन्छ है। त्यसै गरी छाजु है, छाजु छ, छाजु है, यो ज हो तर शब्दको सुरुमा है, ज हो तर शब्दको सुरुमा हुँदा छ उच्चारण गरिन्छ भनेर चाहिँ यो खास गरी बुझाउन खोजेको। छाजु भनेको प्राय यो अर्थ हो, अर्थ हो, अर्थ टिप्नु होला, पढ्नु होला भनिहालेँ हैन। छिदा, छिदा भनेको हार्नु है, छिदा भनेको हार्नु, छिदा भनेको हार्नु, छिदा भनेको हार्नु है, छिदा भनेको हार्नु भन्ने अर्थ दिन्छ। छिदा भनेको हार्नु, छिदा, छिदा भनेको हार्नु, छिदा भनेको हार्नु भन्ने अर्थ दिन्छ है, छिदा भनेको हार्नु भन्ने अर्थ दिन्छ, छिदा भनेको हार्नु भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को मिनिङ हेरौँ, छारुदा, छारुदा भनेको काट्नु भन्ने अर्थ दिन्छ है, छारुदा भनेको काट्नु भन्ने अर्थ दिन्छ है। त्यसै गरी छुदा भनेको दिनु, छुदा भनेको दिनु डबल भएछ है, अगाडि पढिसकेको थियौँ हामीले, छुदा भनेको दिनु भनेर यहाँ पढिसकेको थियो।
तर डबल भएछ, केही हुँदैन। तपाईले चाहिँ पढ्नु होला, मजाले पढ्नु होला। यो मिनिङहरू याद गर्नुभयो भने तपाईलाई एकदमै काम लाग्छ, एकदमै सपोर्ट हुन्छ है। त्यसै गरी छुदा भनेको दिनु, छुबु भनेको गृहिणी है, गृहिणी कसैले नबुझ्नु होला। गृहिणी भन्न खोजेको के भन्दाखेरि हाउसवाइफ भन्छ है, हाउसकिपिङ भन्छ, हाउसवाइफ भनेर भन्छ इङ्ग्लिसमा, छुबु भन्छ है, कोरियनमा चाहिँ छुबु भनेर भन्छ, जसलाई गृहिणी भनेर भन्छ, गृहिणी। त्यसै गरी छुसा है, छुसा भनेको सुई, इन्जेक्सन भन्ने अर्थ दिन्छ है। छुसा भनेको सुई, इन्जेक्सन भन्ने अर्थ दिन्छ। छुसा भनेको सुई, इन्जेक्सन भन्ने अर्थ दिन्छ, सुई है। त्यसै गरी हेरौँ है, ज तपाईलाई खास गरी बुझाउन खोजेको के भन्दाखेरि ज कुनै पनि शब्दको सुरुमा अथवा अगाडि जाँदा छ उच्चारण गरिन्छ भनेर चाहिँ बुझाउन खोजेको। र आजदेखि चाहिँ हाम्रो सुरुमा अथवा अगाडि जाँदा, अगाडि आउँदा चाहिँ हुने फरक उच्चारणको नियमहरू चाहिँ अगाडि आउँदा हुने फरक उच्चारणको नियम सकिसकेको छ। र यस पछाडि चाहिँ हामीले फाछिममा अथवा झुन्डिएर शब्दको फाछिममा, फाछिम भनेको झुन्डिएर आउनु होइन, शब्दको तल झुन्डिएर आउँदा हुने फरक उच्चारणको बारेमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। यसरी नै उदाहरणसहित हामीले अध्ययन गर्नेछौँ कि कस्तो हुन्छ भनेर होइन। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, ताकि हाम्रो भिडियो तपाईँ माझ पुगोस् भन्दै आजको भिडियो के कस्तो लाग्यो एउटा लाइक र जे जस्तो लाग्यो कमेन्ट छोड्न नबिर्सिनु होला। र च्यानल सब्सक्राइब गरे भने तपाईलाई चाहिँ केही फाइदा हुन्छ भन्ने जस्तो लाग्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला भन्दै आगामी भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। Bye bye.